भत्काइदिन्छु भनेर जानुभयो त बिहान।
अन्त तपाईँले वडा बोलाएर भगाउनुहोस् भने होइन, पत्रमा लेखाएको छु मैले, चिठीमा लेखाएको छु, त्यो खुर्किलाहरू भगाइदिनु भनेर अनुरोध गरेको छु मैले।
अनि भत्काउँछु भन्नु अघि नै भत्काउँछु भनेर म भत्काइदिन्छु, म यहाँ काम गर्छु भनेर ठेकेदारलाई हराएर गएको त।
भद्राउनु सुरु गर्नु न, खै मान्छे खै भद्राउनु
मैले बोलाएको होइन, ऊ त्यहाँ पिच गर्नेको मान्छे, त्यो अर्को मान्छेको भाइले भत्काइदिनु है भनेर भनेको थियो।
सुरु गर्नु।
तपाईँ भत्काइदिनु भने हिँडे।
यो कुरै नगर्नु। अब यो तपाईँले भत्काउनुपर्छ, यहाँ भत्काउँछ, उसले भत्कायो भने भत्काउँछ, यहाँ कामै रोक्यो भने त बाटो पिच हुने, यो कालो पत्रे आफै हुने पिच हुने बाटो।
त्यो भाइले के भनेको थियो भनेदेखि यो मैले
तपाईँ
यहाँ सुन्नु न,
उहाँसँग कुरा गरेको
एउटा कारणले रोकियो,
तपाईँलाई यसमा होइन, तपाईँलाई माथि
थिएँ,
अनि तपाईँले यहाँ बनाउनु भयो भने चाहिँ बाटोमा अनि कुरा करायो गर्नै पाउँदैन।
जानु है, यो गर्न पाइँदैन भनेको पनि के एउटा अब फलामको राख्ने बुझ्नुभयो,
अब दिदी यो पछि भोलिको भोलि देखा जान्छ होइन होइन सर, यो भत्काउनुहोस्, तपाईँहरू भत्काउन
तपाईँको यो बनाउनै पाउँदैन यसरी बाटोमा। एउटा कुरा तपाईँको गलत छ, अनि फेरि तपाईँको कुरा मात्रै गरेर हो। अनि
भत्काउने भनेर हामीले हातले सकेनौँ कि मेसिन आउँदैछ।
भत्काइदिनुहोस्।
तपाईँले उताबाट बनायो भने बनाउनुहोस्, अझ उता लगेर बनाउनु।
ए अब छोडिदिनु।
नै चारजना दुईजना मान्छे हिँड्ने हो नि त, चारजना मान्छे हुने, हामीले
यो त तपाईँलाई त हामीले तपाईँलाई यो हामीले यो काम लगाएर क्षतिपूर्ति तिर्नुपर्छ हामीले,
हो, यो भत्का पनि तपाईँले जरिवाना तिर्नुपर्छ,
चारजना मान्छे मात्रै हुने नि त। हामीले कति छ र
जग्गा दिनुपर्छ।
त्यसो हुन्छ र?
तपाईँको?
कति मेन पावर मान्छे भएको हेर्नु त हाम्रो।
मैले
दुईटा तिनवटा घरलाई हो समस्या परे, तपाईँको बाहेक तिनवटा घरलाई हो है।
त्यसरी हिँड्ने भने त
धेरै पेलम पेल बिहान मैले हिजो बिहान पनि आउनु भएको थियो होइन, बिहान पनि आउनु भएको थियो।
तपाईँलाई माथि जान मन छ भने एउटा भर्याङ राख्ने, फलाम गरेर राख्ने, फलाम गरेर राख्ने जान पाइन्छ
बिहान आउँदाखेरिमा यहाँदेखि यसरी भत्काएर मिलाउने भन्ने कुरा भएर अनि
होइन सर? फलाम गरेर बनाउने राख्ने, जग्गा सरकारी जग्गा उपयोग गरेँ म यहाँ उयो गर्छु भने त पाइएन नि।
समस्या जस्तो हुँदैन क्या, सल्लाह गरे भएदेखि
म टुडी खेला घरबाट म बस्छु भने पाइन्छ र?
होइन भने उहाँ पनि त आउनु भएको थियो नि त हिजो। आएर यो भत्काएर यो भत्काइदिने, यो चाहिँ यतिकै होस्, यो चाहिँ भत्काउने भन्ने कुरै भयो हो त।
अनि खोइ त भर्काउनु भयो। अनि अब सुन्नु न, ल भर्काउने कुरो भयो, मैले माने, पिच आज भन्दा कहिले भर्काउनु भन्नु?
दाइसँग भने भए सबै दाइले गर्ने कुरा हो क्या,
अनि उहाँले
होइन, मैले अघि आएर उहाँलाई
अधिकार सबै उहाँ कहाँ छ,
होइन, उहाँ आउनु भएको थियो
सम्झाउँदाखेरि भोलि भत्काउँछु, आज केही गर्दिनँ भन्नुभयो।
उहाँको सबै अधिकार छ, उहाँले भनेपछि जे पनि हुन्छ क्या।
आज पिच हुँदैछ, भोलि भत्काउँछु
होइन
यो तपाईँ यहाँ मात्रै अरू अरू ठाउँ पनि यस्तो हुन्छ। नियमअनुसार तपाईँको सुलभको टुप्पो यहाँ हुनु पऱ्यो, यो तपाईँ सिमाना भयो नि जग्गाको, त्यहाँ यसरी यो पाइन्न।
हाम्रो जग्गा भनेको यति हो, यो जग्गामा हामीले जे पनि गर्नु पायो, यो भने सार्वजनिक जग्गा हो, यसमा हामीले अलिकति डुजा हुनु भएन।
तपाईँ यहाँ त्यहाँबाट चाहिँ सुलभ बनाएर लान पाउनुभयो, यहाँबाट सुलभ बनाउनु पाइँदैन।
होइन, बिहान भत्काउनको लागि यो मिलेन भनेर म अहिले पछि भत्काइदिन्छु भन्नुभयो।
यो भाइ
सदस्यजी आउनुभयो, कुरा गर्नुभयो, जानुभयो।
यहाँ त तपाईँको हेर्नु न, अब हजुरले आफै हेर्दा थाहा पाउने कुरो हामीले भन्नै पर्दैन, उयो यो
म आफ्नो सुरले गएँ माथि होइन।
तपाईँ आफैले थाहा हुन्छ नि, हेर्नु अब यो बाटो सही गर्नु भने
गरेको छैन होइन, यो गरेको छैन होला होइन, ल हेर्नु छैन, तपाईँले मात्रै यसो गर्नु, अहिले उतापट्टि अलिकति गर्नुभएको छ होइन, यो पनि भत्किन्छ, त्यो पनि भत्किन्छ, के भयो भने
त्यो सम्म त सुलभ गर्दाखेरि अलिकति मान्न सकिन्छ।
सबै ठाउँको भत्क्यो भने मलाई टेन्सन छैन, सबै त्यो सोलो गर्ने र नगर्नेसँग कुरो भन्ने भयो होइन।
अब यति त पाउनु भयो नि, यति त पाइहाल्छ, पाइयो होइन।
सबै ठाउँको भत्कोस्, हाम्रो मतलब छैन, भत्काएर लानु, जेसुकै गर्नु मतलब छैन।
त्यो पनि अलिअलि उहाँको भनाइ।
वडा अध्यक्षले गरे भए यो नभत्काउँ भन्यो भने यो भत्किँदैन। सुन्नु न, तपाईँले हिजो नै के गर्नु पर्थ्यो भने इन्जिनियर साहेब आउनु भएको छ, वडा अध्यक्ष आउनु दाइ के गर्ने त, म कसरी हिँड्ने भनेर सल्लाह गर्नु पर्थ्यो क्या। मैले भनेको कुरा चाहिँ त्यो गरे भए अहिले नगरपालिका आएर भत्काउनु पर्ने कन्डिसन पनि थिएन।
हामीसँग काठमाडौँ महानगरपालिका वडा नम्बर 30 का वडाध्यक्ष हुनुहुन्छ दलबहादुर कार्की। नमस्ते सर।
नमस्ते।
यो अहिले जुन हामीले सामान्य विवाद देख्यौँ है, यो खास कस्तो कुरा रहेछ सर?
यो चाहिँ अब पहिला यो चाहिँ नि शाहहरूको कम्पाउन्ड हो। उहाँहरूले यो चाहिँ नि जग्गाहरू बेच्दै जानुभयो, बाटो छोडेर जानुभयो। अनि यो बाटोको एकछिन यति नै भन्ने कुरा भएन, निजी बाटो चाहिँ छोड्यो।
निजी बाटो।
यो अहिले पनि उहाँहरूकै नाउँमा लालपुर्जामा होला। त उहाँहरूले जग्गा बेचे हुनाले उहाँहरू त्यो प्लटिङ गरेर बाटो आयो। बाटो आइसकेपछि यो आफ्नो आफ्नो किसिमले चाहिँ बाहिर निकाल्ने कुरा आयो। त्यहाँनिर चाहिँ के भयो भन्दाखेरि मोटरै नजाने गरी चाहिँ झन्डै 3 फिट जति जग्गा आफ्नो जग्गाभन्दा बाहिर आएर चाहिँ सिँढी बनाउनु भयो। त्यसपछि हामीले उहाँहरूलाई चाहिँ व्यक्तिगत रूपमा सम्झायौँ, नभएपछि चिठी काट्यौँ, चिठी काटेर चाहिँ बोलायौँ, ओडामा बोलायौँ। त्यसपछि हरेक दिन इन्जिनियर र चाहिँ सदस्य साथीहरूलाई पठाएर चाहिँ सम्झाउँदा बुझाउँदा केही नलागेपछि आज हाम्रो त्यहाँ पिच गर्ने कार्यक्रम। अब उहाँले चाहिँ झन् यो दुई दिन मात्रै भयो त्यो कम्प्लिट गरेको। हामी रोक्दैछौँ, उहाँ कम्प्लिट गरेर गर्दै बेचेको मेचै गर्नुहुन्छ।
अझ निर्माणाधीन नै छ यो।
सम्झाउँदा गर्दा गर्दैन, अहिले 2-3 दिन मात्रै भयो बनाएको। जति सम्झाए पनि नबुझ्ने, अब जति गरे पनि नबुझेपछि त अब एक्सनमा त जानु पऱ्यो। त्यस कारणले चाहिँ सार्वजनिक जग्गामा भएको सिँढीहरू आफ्नो जग्गाभन्दा बाहिर केही पनि चिज निर्माण गर्न पाइँदैन। आफ्नो जग्गाभित्र चाहिँ सिँढी राख्दा पनि आफ्नो जग्गाभित्र राख्ने हो, ढोकाभित्र राख्ने हो, गाडी लाने स्लोप पनि ढोकाभित्र राख्ने हो। सार्वजनिक जग्गामा आएर चाहिँ त्यो राख्ने गर्ने कसैले पनि पाउँदैन। हामीले चाहिँ व्यवहारिक रूपमा उहाँहरूलाई चाहिँ यसो 2-4 इन्ची यता उसो भनेर सम्झाउँदा सम्झाउँदै बुझाउँदै नगरेपछि हामीलाई चाहिँ कारवाही गर्न बाध्य गराउनु भयो। त्यस कारणले अहिले कारवाही हुँदैरहेछ, भत्काउने काम भइरहेछ।
यो अब पिच हुने क्रममा छ यो बाटो।
अब उता यही अहिले गाडी पिच गरिरहेछ उता, यो त ऊ हालिसक्यो, यहाँ पिचै रोक
यो भित्री बाटो चाहिँ खोइ कति मिटरसम्मको त महानगरपालिका आफैले पनि गर्न सक्छ होइन?
होइन, महानगरकै योजना हो यो। यो काठमाडौँ यो अहिले चाहिँ नि तपाईँको गुर्जु मार्ग, अभियान मार्ग, यो हरियाली मार्ग महानगरकै योजना अन्तर कारबाही ढलान भइरहेको छ। यो महानगरै टेन्डर गरेर गरेको काम हो। तर के भने अब यस्तो सानो सानो कुरा हामीले सम्झाउँदा बुझाउँदा नमानेपछि त कारबाही जानु पऱ्यो नि त। पेल्दै पेल्दै जाने हो भने त भोलि यो पनि बिग्रिन्छ, त्यो पनि बिग्रिन्छ, सबै लाथालिङ्ग हुने भयो नि त। नियमभित्र त बस्नु पऱ्यो नि सबैजना। अब उहाँहरूले चाहिँ नि कति निरूपण चाहिँ भोलि त यो नक्सा पास गर्दाखेरि कुनै पनि घरको चाहिँ नि कम्पाउन्डवाला लेखेको पास गरे आउँदैन, उहाँहरूको नक्सा पास पनि छैन, त्यो पनि हामीले सहुलियत गरेको छ। तपाईँ आफ्नो जग्गाभन्दा बाहिर नआउनुहोस् मात्रै भनेको, बाहिर 2-3 फुट बाहिर आएर सिँढी बनाएर मोटरसाइकल लाने बाटो बनाएपछि त अर्को मोटर जान पाएन। यसो मोड छ, पहिला त यहाँ मोड देख्नु हो, मोडमा जाने बित्तिकै गाडीले ठोक्छ, त्यहाँ गाडी नै नजाने गरी सिँढी बनाउने हो। त्यो हाम्रो त्यही नै हो, नापदण्ड विपरीत निर्माण हो।
मापदण्ड अनुसार छुट्नु पर्यो।
नापदण्ड विपरीत भएको काम महानगरको नियमअनुसार सबै कारवाही हुन्छ, त्यसो नै गरिन्छ।
हस्, धन्यवाद।
शारदा थापा।
हजुर, अहिले जुन काठमाडौँ महानगरपालिका विशेष गरी वडा नम्बर 30 पर्यो यो, र उसले महानगरपालिकाकै बजेटले अगाडि पिच हुँदै रहेछ र यहाँको घरमा जुन स्ल्याब र सँगसँगै खुड्किला थियो यो चाहिँ सडक पेटीमै परेर चाहिँ उनीहरूले आफैले चाहिँ यो भत्काउँदै थिए। यसमा तपाईँहरूको सहमति पनि थियो कि कुरा अगाडि बढेको थियो होला, यहाँहरू आफैले किन भत्काउनु भएन खास?
मलाई चाहिँ 3 दिन अगाडि सँगैको छिमेकीले निवेदन यहाँ पत्र आएको छ भने मलाई थाहा थिएन।
हजुर हजुर
अनि तल बोलाएर पत्र आएको यहाँ तल आउनु भने आएपछि म त यहाँ गएँ, अस्तिको कुरा हो।
हजुर
अनि पत्र लिएर आएको छ दिदी, यो अगाडिको भत्काउनु पर्यो भनेर भने। अनि भत्काउनु पर्यो भनेपछि ठिकै छ म वडामै आउँछु भाइ, के रहेछ नबुझेको कुरा त्यहीँ आएर बुझ्छु म भनेर मैले उहाँलाई पठाइदिएँ।
हजुर
अनि त्यसको आधी घन्टा पौने घन्टामा ठक्कै म वडै पुगेको थिएँ। अनि वडामा गएपछि यो खास कारण चाहिँ के हो भने खुड्किला अगाडि आयो भनेर भन्नुभयो। खुड्किला अगाडि आएको त हो नै हो, यो चाहिँ मैले जानेरै लगाएको खुड्किला हो, नजानेर पनि भन्न मिल्दैन।
हजुर।
तपाईँले यो अगाडि गएको छ भन्ने कुरा चाहिँ थाहा थियो।
तपाईँलाई थाहा थियो अलिकति यो सडक मापदण्डमा पर्यो भत्किन्छ?
अनि अलिक बुढाबुढी मान्छेहरू हिँड्नलाई गाह्रो भयो नि त। अनि त्यो भयो। अनि त्यो भएपछि चाहिँ तपाईँको छिमेकमा स्लोप गर्ने भनेपछि बाटैदेखि स्लोप गर्न मिल्ने कि किन त्यो ओडालाई पनि त थाहा होस् न।
हो
स्लोप गर्ने भनेपछि जस्तै त्यसको 5 फिट मिच्या छ, निवेदन हाल्यो यसले गर्यो।
भनेको तपाईँको छिमेकीमा अन्त पनि मिचिएको छ
अनि अब यो छिमेकीमा मिचेको
भनेको जसले उजुरी हाल्यो उसले पनि मिचेको छ?
उसको पनि त त्यो स्ल्याब गरेको भनेर स्लोप गर्यो भनेर त त्यसको त वडाबाट पिचबाट छ।
बाटोबाटै छ, पिच बाटोबाटै जस्तो।
तर उसले पनि के भनेको छ भने हामीलाई वडा अध्यक्षज्यूले वाल आफ्नो वालभन्दा बाहिर जान पाइँदैन भन्नुभयो होइन।
हजुर
वालभन्दा बाहिर त तिनीहरूको झन्डै 3 देखि 4 फिट बाहिर आएको छ नि त, स्लोप गरेर पाइन्छ त, त्यो चाहिँ पाइयो। त्यति मात्रै थाहा हुनु पऱ्यो कि मलाई।
हो
मेरो त भत्काइ उहाँले जसले भत्कायो नि भत्काउने हो, भत्क्यो सिद्धियो। मलाई त त्यसमा रिस उठ्ने कुरा पनि परेन, केही नै परेन। भोलि म खुड्किलो बनाउँला नबनाउँला त्यत्तिकै हिँडौँला, टेन्सन भएन नि।
हो।
तर जसले निवेदन हाल्यो त्यसले चाहिँ आफ्नो पनि हेर्नुपर्छ नि त। उसको गाडी छ, पैसा छ, गाडी छ भनेर चाहिँ सुलभ गर्न मिल्ने
वास्तवमा छिमेकीले निवेदन त हालेछन्, यद्यपि यो जुन ठेकेदार कम्पनी अथवा जे छ यो पिच गर्नेवालाहरू यिनीहरूले पनि पहिले हजुरलाई हजुरको यस्तो रहेछ भनेर भने।
यस्तो केही कुरा आएको छैन। यो वडाको अध्यक्ष पनि सुरुमा वडा अध्यक्षहरूले पनि यहाँ सबै सफा गर्ने बेलामा पनि आउनु भएको थियो। अनि आएर उहाँहरूले दिदी त्यहाँ केही भत्किनु ओर्ने केही आफ्नो सामानहरू छ भनेदेखि अलि यसो ख्याल गर्नु है भनेर भन्नुभएको थियो होइन। अनि म आफै अगाडि बसेर सबै सफा गर्ने ओर्ने गर्ने बेलामा म प्रायः अगाडि नै आउँछु कि माथिबाट। अब कति पानी नभइरहेको हुन्छ के हुन्छ नि त।
हो
हिजो पनि दिनभरि यहीँ बसेर मैले अस्ति पनि यहाँ सबै पानीहरू दिने ओर्ने सबै म आफैले गरिरहेको थिएँ। त्यो बनाउनलाई सिमेन्टै घोल्नलाई पनि
अहिले महानगरपालिकाले जसरी यो यसमा आफ्नो भनौँ न एक हिसाबले औजारहरू जनशक्ति प्रयोग गरेर यसलाई केही भए पनि मापदण्ड अनुसार बनाउन खोजेको छ, यसमा तपाईँ राजी हुनुहुन्छ, खुसी हुनुहुन्छ?
होइन। अब उहाँले भत्काएर बनाउनु भयो, मलाई खुसी नै छु, म बेखुसी छैन। तर मेरो मात्रै नहोस्,
अरूको पनि हुनु पर्यो भन्ने कुरा हो।
मेरो अरूको पनि हुनु पर्यो, अरूको सबैको एकै नाससँग हुनु पर्यो। मेरो खुड्किलालाई मात्रै देखेर होइन कि जुन यो स्लोप अब यो टिम भत्काउने भन्नुभएको छ नि त, यो स्ल्याब अलिकति अगाडि गयो भने आखिर यसले त गाडीलाई डिस्टर्ब त गर्दैन नि त, यो स्ल्याबले त गर्दैन नि।
हो हो हजुर हजुर
अब देखेको जसले आउँदा नि झट्ट देख्ने त्यही खुड्किलालाई हो नि त। त्यो खुड्किलालाई त भोलि बिहान आएर त्यही काम गर्ने, त्यो पिच गर्ने ठेकेदारले नै म भोलि बिहान आएर भत्काएर मिलाइदिन्छु दिदी, अहिले बेलुका भए भ्याउँछु म, फेरि भोलि 10 बजेपछि चाहिँ म भ्याउँदिनँ नि घरमा भनेर भनेको थिएँ मैले। म 10 बजे अगाडि नै आएर मिलाइदिन्छु दिदी भनेर जुन यो मिसिन लिएर आयो नि ड्रिल मिसिन, त्यो भाइले भनेरै गएको हो।
हो ए
त्यो भनेर गइसकेपछि अब आफ्नो आफ्नो सुरमा म पनि माथितिर गएर बसिराखेँ। अनि वडा अध्यक्षलाई पनि आइपुग्नु भएको थियो। अनि यो किन नभत्का भन्नुभयो। अनि अलि यो आज नभ्याउने रे, भोलि बिहान आज पिच गर्ने रे, भोलि बिहान बनाएर त्यो भत्काएर लिएर जान्छु रे, सबै मिलाइदिन्छु भन्नुभएको छ भने उहाँ फरक्क फर्केर जानुभयो र अनि उहाँको टिम बोलाएर पौरख देखाउनु भयो उहाँले।
ए
यति कुरामा चाहिँ धेरै पौरखै देखाउनु भयो के।
भत्काउँछु भन्दा पनि उहाँहरू अग्रसरता।
उहाँकै मान्छेहरूले नै भत्काउँछु भने हो नि त, भत्काएर भोलि बिहान मिलाउने है दिदी भनेर उहाँ जानुभयो। जानुभएपछि म नि होला भने म आफ्नो सुरमा गएँ।
दिल शान्त गर्नु।